यो प्याराडाइम टिभी चलाउने ब्रोहरूले अर्काको बुढीको फोटो देखाएर डेट कि भाइटिका भनेर
अब यार दाइ तपाईँलाई चाहिँ के भयो? अब उनीहरूले त जस्ट इन्टरटेनमेन्ट हो नि त, कसैलाई घोचेको होइन, कसैलाई दुर्व्यवहार गरेको होइन नि त। उनीहरूले डेट र भाइटिका उनीहरूले त अडियन्सको लागि हाँसी मजाक गर्नको लागि भनेको हो क्या।
सोध्ने काम बन्द गर यार। पहिलो कुरो यो अर्काको बुढीहरू अर्काको बुहारीहरूको फोटो देखाउने कामै बन्द गर क्या तिमीहरूले।
अब यस्तो हो नि त, उनीहरूले फोटो देखायो, मान्छे लिएर त त्यस्तो गरेको छैन नि त होइन। जस्ट एउटा उनीहरूले त इन्टरटेनमेन्ट गरेको नि त होइन, हाँसी मजाक एउटा पोडकास्ट भन्छ त्यसलाई होइन। नेपाली मान्छेहरूको चाहिँ हुन्छ नि नेगेटिभ थिङ्किङ क्या, डाइरेक्ट।
के
समुद्र राम्रो छ, रुख पनि ठाडै छ त्यहाँ।
ठाडो त ठाडै छ, हेर्नुपर्छ, हाँस्नुपर्छ, मजाक गर्नुपर्छ होइन।
अब
उहाँलाई त केही गर्न नि मन छैन। के गर्नु मन छैन। उहाँ सबै उहाँ।
अब हाम्रो खास गरी भन्नुपर्दा नेपाली केटीहरूलाई किन नेपाली केटा मन पर्दैन त्यो त तपाईँहरूलाई थाहा नै होला किन।
तर भाइटिका नै भन्नुपर्दा सन्दीपजीलाई चाहिँ होइन, हामी 18 भन्दा अब हो नि त। हो, हामीलाई त डेफिनेटली हामीलाई त बहिनी नै बनाउनुहुन्छ।
कहाँ बहिनी बनाउनुहुन्छ, तिमीहरूलाई त छोरी नि हौ, आफ्नै छोरी जस्तो नि हौ, कहाँ बहिनी भनेको त हो।
अब ल डेट भए त उहाँलाई गर्ने नि होइन।
डेट त उहाँलाई नै गर्ने, दाजुभाइ यस्तो दिन।
अलराइट गाइज, यो चाहिँ भिडियो रिगार्डिङ अस्ति प्याराडाइम टिभीको एउटा एपिसोडमा जुन मैले एउटा जोक गरेको थिएँ, त्यो जोकले गर्दाखेरि चाहिँ हाम्रो एमआरबी ब्रो अनि त्यसपछि पर्टिकुलरली सुरक्षा बहिनीलाई चाहिँ एकदम चित्त नबुझेको र एकदम अप्रोप्रिएट भएन भन्नुभएको थियो उहाँहरूले।
अनि कहाँ यत्रो बुढो मान्छेले यार छोरी जस्तो सम्मानको मान्छेलाई जब त्यो सुरक्षा केसी 20-21 वर्षको होइन, मभन्दा अझै 3-4 वर्ष कान्छी छ होइन, अनि कहाँ छोरी जस्तो सम्मानलाई यस्तो ठाडो उस्तो भनेपछि त्यही हो नि, सरी त माग्नु परेन त। अनि
अनि त्यो हिसाबमा चाहिँ म उहाँलाई के भन्न चाहन्छु, मेरो उद्देश्य त्यस्तो कसैलाई अपमान गर्ने अथवा तल देखाउने त्यस्तो थिएन। त्यो हिसाबमा म एक्सट्रिमली सरी भन्न चाहन्छु सुरक्षा बहिनी। अनि प्रिपेयर भएर अलिकति बुझेर अलिकति सेन्सिटिभ भएर, अनि मेरो उद्देश्य कसैको अपमान गर्ने, कसैलाई बिल्ला गर्ने, त्यो जे पायो त्यो भ्रम फैलाउने थिएन।
सही त सही, यो कुरा त सही भनेको। अब पोडकास्टमा अब साथीभाइसँग हाँसी मजाक गर्दाखेरि अब आइ त हाल्यो त्यस्तो कुरा होइन, अब त्यो त मिसअन्डरस्ट्यान्डिङ भइहाल्छ नि, बाई मिस्टेक होइन, मान्छेहरूमा भइरहेको छ होइन, कन्ट्रोभर्सी चलिबस्छ। जो गाइज सो गाइज जो जसले यो भिडियो हेर्नुहुन्छ लाइक कमेन्ट सब्सक्राइब सेयर अनि सपोर्ट गर्नु होला। जस्ट यो इन्टरटेनमेन्ट हो, मैले कसैलाई रोस्ट पनि गरेको छैन, कसैलाई दुर्व्यवहार पनि गरेको छैन, जस्ट यो इन्टरटेनमेन्ट है।